ल फाइनली हामी चाहिँ अब टक्क पारेर आरसिबीको जर्सी पनि हामीले प्राप्त गरिसकेका छौँ। Thank you so much हाम्रो पारस दाई, जुन कि हामीलाई बुटवल देखाएर यहाँसम्म डेलिभरी गरिदिएकोमा। अनि टक्क पारेर यो हजुरहरूलाई लाएर पनि हामीले प्रत्यक्ष प्रसारण देखाउनेवाला पनि छौँ। हेर्न सक्नुहुन्छ टक्क पारेर हाम्रो 18 नम्बर जर्सी। सुन त एकचोटि बसा क्या, सुन बसा होइन आरसी त्यो विराट विराट बसा होइन, विराट कोहली जस्तो बसाइरह, विराट कोहलीले आएको जस्तो माने कि यार मैले।
ए यार, उसो भयो कि के भयो? अँ, विराट विराट। औ। ओइ।
यहाँ एउटा स्टार मात्र छ भने आज चाहिँ टक्क पारेर अर्को स्टार पनि थपिनेवाला छ।
अब
हाम्रो विराट कोहली 18 नम्बर र अगाडि म
पछाडिबाट त विराट कोहली जस्तो देखिएको थियो सर।
र साँच्ची।
हो नि।
अनि त्यसपछि हाम्रो जिटी लाइन रेस्पेक्ट छ, अनि नगर्नु कपिराइट दिन्छ। जिटी लाइन रेस्पेक्ट छ, जस जिटीले जित्नुहुन्छ कि आरसिबीले त मैले भन्न परेन अलवेज, त्यही पनि रेस्पेक्ट सबैलाई छ। अब ब्याटिङ चाहिँ जिटीले, अब हाम्रो दाईहरूले चाहिँ बलिङ रोज्नु भएको, हेरौँ के कस्तो हुन्छ है त। हजुरहरूलाई चाहिँ थाहा, हजुरहरूलाई सबैलाई थाहा कि कसले जित्यो भन्ने सबैलाई थाहा। यो चाहिँ अब भोलि पोस्ट हुन्छ, त्यस कारण चाहिँ हामीलाई थाहा छैन है।
छक्का छक्का, ल जित्यो, ल जित्यो आइपिएल।
ल यो thank you so much हाम्रो पारस दाईलाई पनि एकदम thank you so much भन्न चाहन्छु फर गिफ्टिङ हामीलाई ब्याट दिएकोमा। सो सबैजना संसारमा छ, हामी पनि टक्क पार्न झक्क पार्न संसारमा नदेखाने के अरे प्रमोसन हुन्छ कि नदेखा, कहाँ देखाउने यार, त्यो लो हटाइदियो हो त्यस्तो राखिदियो प्रमोसन।
ए ल ल ए।
भ्यू त पुरा लाखौँमा भ्यू जाने चाहिँ गर्छु क्या मैले अलिअलि। अनि यसो मजा आयो कान्छा कान्छीहरू। अनि जो जस्तो बानी कान्छा कान्छीहरू न्यू डे न्यू भ्लगको साथमा हजुरहरूलाई फेरि पनि स्वागत छ। अब मेरो मुखमा हजुरहरूले चमक देखिसक्नु होला के भनेर। आज भन्नाले यो भिडियो चाहिँ आज पोस्ट भएको, हिजो चाहिँ आइपिएल भ्याइहालियो, भ्याइयो आइपिएल भ्याइयो भनेको।
भ्याइयो।
अब हामीलाई केही पनि थाहा छैन आइपिएल कसले जित्यो, कसले जित्यो, कति जित्यो, कति रनले जित्यो, कति विकेट गयो, केही पनि थाहा छैन हामीलाई।
कहिले त अहिले हामीलाई थाहा छैन। आरसिबीले जित्यो सुरुमा, सुरुमा बलिङ गरेर सेकेन्डमा ब्याटिङ गरेर चेज हानिदियो।
ए आरसी यस
16 ओभरमा चेज हानेर जितिदियो कि म्याच चाहिँ।
20 ओभर त खेल्न त मुला।
20 ओभर कि दुख भगवान् तिनीहरूलाई।
अनि हामी चाहिँ अब टक्क पारामा आइपिएलको आज फाइनल छ कान्छा कान्छीहरू। अब चाहिँ यो भोलि पोस्ट हुन्छ भिडियो चाहिँ। अनि हाम्रो सौगत दाई र म चाहिँ सिधै बारीका पाटाबाट चाहिँ भिडियो स्टार्ट चाहिँ हानिसकेका छौँ। ल अब
यस।
म त देखाइदिउँ ल प्रमोसन लाखौँमा बिच जाने चाहिँ गरेको मैले फेरि। छापो तिलक सम्झी मेनाले लैया गोला अरे चट्टी चप्पल। अनि छापो तिलक सम्झी मेना मिलाइया छापो तिलक, त्यो गीत के थियो अरे?
होला नि केही।
ए ल आरसिबीको हामीले जर्सी पायौँ कान्छा कान्छी हो, 18 नम्बर लेखेको कोहलीको विराट। ल फाइनली हामी चाहिँ अब टक्क पारेर आरसिबीको जर्सी पनि हामीले प्राप्त गरिसकेका छौँ। Thank you so much हाम्रो पारस दाई, जुन कि हामीलाई बुटवल देखाएर यहाँसम्म डेलिभरी गरिदिएकोमा। अनि टक्क पारेर यो हजुरहरूलाई लाएर पनि हामीले प्रत्यक्ष प्रसारण देखाउनेवाला पनि छौँ। हेर्न सक्नुहुन्छ टक्क पारेर हाम्रो 18 नम्बर जर्सी। सुन त एकचोटि बसा क्या, सुन बसा होइन आरसी त्यो विराट विराट बसा होइन, विराट कोहली जस्तो बसाइरह, विराट कोहलीले आएको जस्तो माने कि यार मैले।
ए यार, उसो भयो कि के भयो? अँ, विराट विराट। औ। ओइ।
अन्त आज टक्क भएर यो फेरि मैले यहाँ किनिराखेँ त फेरि ए भिडियो पज हानेपछि समीर भण्डारीले यहीँ फाल्छ भन्ने लाग्यो हजुरलाई, त्यो पनि यो पनि, तर त्यस्तो गर्दैन समीर भण्डारी।
त्यो त घर कपडा राख्नु चाहिएन।
त्यो चाहिँ हामीले घर कपडा लान जान्छ, यो चाहिँ आगो सल्काउन जान्छ। हामीले यस्ता यस्ता फोहोर चाहिँ गर्दैनौँ कतै पनि। फाइनली आरसिबीको हामीले टी सर्ट पनि प्राप्त गरिसकेका छौँ भने टक्क पारा झक्क पारा हेर्न सक्नुहुन्छ आरसिबीको टी सर्ट। र यहाँ एउटा स्टार मात्र छ भने आज चाहिँ टक्क पारा अर्को स्टार पनि थपिनेवाला छ।
अब भोलि गरे गर अर्को स्टार थप्ने
अर्को आज जान्छु भनेको थिएँ मैले, अर्को स्टार थप्न मिल्छ अरे यहाँ, मिल्छ भन्ने मेसिनलाई चाहिँ।
मिल्छ।
अन्त चाहिँ अब अर्को स्टार चाहिँ आउँदैछ आज चाहिँ टक्क पारा फाइनल जित्छ आरसिबीले। अनि हाम्रो विराट कोहलीले चाहिँ सेन्चुरी हान्नेवाला छ आज चाहिँ। अब हेरौँ कि कस्तो हुन्छ, हामीले चाहिँ सबै कुराहरू थाहा छैन आज चाहिँ के हुन्छ कसो हुन्छ, सबै कुरा केही पनि थाहा छैन। यो भिडियो चाहिँ भोलि पोस्ट हुन्छ। टक्क पारा जित्छ भन्ने चाहिँ आशा लाग्छ। मैले क्लिप त हजुरहरूलाई अवश्य नै देखाउनेवाला छु के कस्तो हुन्छ भनेर। टक्क पारा पज हान्ने सिधै अब चाहिँ हामी सिधै टक्क पारामा कान्छा मान्छेहरू सिधै हाम्रो फाइनल जुन कि आइपिएल के अरे सुन टाटा आइपिएल 2026 को फाइनल जुन कि हाम्रो चाहियो। ल फाइनली कान्छा कान्छा यो त लाउने होला होइन। ल टक्क पारामा कान्छा कान्छे झक्क पारामा हाम्रो विराट कोहली 18 नम्बर र अगाडि म
पछाडिबाट त विराट कोहली जस्तो देखिएको थियो सर।
र साँच्ची कसम
हो नि। फ्यान भेट्न आउलान् क्या विराट कोहली भन्दै।
ए अहिले फेरि आयो भने ल्याङ हुन्छ, अटोग्राफ दिनुहुन्न के अरे। अरू कुरा छोडेर टक्क पारा यहाँ झक्क पारा मलाई हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो जोर्डनको यो हो क्या होइन, यो जोर्डनको होइन र, के को केहीको टक्क भएर हामीले चाहिँ जर्सी प्राप्त गरिसकेका छौँ।
औ, यो उसको हो क्या? त्यहीको के होला नि, केही न केहीको।
हेर्न सक्नुहुन्छ, टक्क भएर हामी चाहिँ जर्सी सर्सी लाएर चल चट्ट भएर अब फाइनल हेर्नलाई रेडी छौँ। अब हेरौँ कि कस्तो हुन्छ है। अब आइपिएल यहाँ पनि आइपिएल लेखिएछ टाटा।
बल्ल सम्झे, त्यो प्युमाको।
ए प्युमा, सरी मलाई त केही थाहा थिएन त्यस पनि। ल टक्क पारेर झक्क पारेर मलाई फुल लुक्स देखाइदियो, चप्पल नदेखाइ त्यही हो। अनि सबै कुराहरू देखाइसक्यो हाम्रो सौगत भाइले। ल मलाई कस्तो देखियो सौगत भाइ?
एकदम ठ्याक्कै विराट कोहली देखिया पछाडि त।
साँच्ची विराट कोहली जस्तो देखियो अबि साँच्ची होला फेरि।
अनि सेम टु सेम होला के।
ल अब चाहिँ सिधै हामी अब एकछिनपछि कता कता भेटिन्छ, भेट्न भेटिन्छ जान्छ, एउटा दुइटा सुटहरू फोटोहरू हानिन्छ, त्यहाँ चाहिँ हामी भेटिन्छ। ल ल ल टक्क पारामा कम गर कम गर, धेरै नबजा, धेरै बजायो भने ल्याङ हुन्छ कि। जय आरसिबी भन नि त, जय आरसिबी। ल ल अब चाहिँ हामी टक्क पारा यो बन्द गरेर सबै कुरा बन्द चाबी चाबी लाएर चाहिँ अब हामी घर जान्छौँ र अब म्याच हेर्न पर्ने हुन्छ। खै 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 उसरी है त, टिका होइन कि टिका त
आज फाइनल म्याच आरसिबीले जित्छ।
यस चाबी कि चाबी चाबी।
बाहिर।
ए ल ल ल ल ल ल चलो चलो, त्यो बन्द यो बन्द दिने क्या नि, यो बन्द गर्ने भित्रको। ल हो भाइ यतिको जोससँग कहाँ छ। ल ल जाऊँ ल। टक्क पाला आइपिएल चाहिँ सुरु हुँदैछ र हामी सबैजना चाहिँ यहाँ छौँ। अनि त्यहाँ टक्क पारा यहाँ हामीले चाहिँ मोबाइलमा हेर्दैछौँ। अनि हाम्रो को भाइको अरे यो एउटा भाइको चाहिँ छ, जे होस् उहाँ अलि मोबाइल चाहिँ हल्का फुटिया, त्यस कारण चाहिँ माइन्ड नलिनु होला भन्न चाहन्छु।
पारस भाइको।
अनि हाम्रो आरसिबी दाइले चाहिँ बलिङ चुज गर्नुभएको छ टस उठाउँदाखेरि, नेट राम्रोसँग चलान। अनि त्यहाँ चाहिँ हाम्रो जिटी लाइन रेस्पेक्ट छ, अनि नगर्नु कपिराइट दिन्छ। जिटी लाइन रेस्पेक्ट छ, जे होस् जिटीले जित्नुहुन्छ कि आरसिबीले त मैले भन्न परेन अलवेज, त्यही पनि रेस्पेक्ट सबैलाई छ। अब ब्याटिङ चाहिँ जिटीले, अब हाम्रो दाईहरूले चाहिँ बलिङ रोज्नु भएको, हेरौँ के कस्तो हुन्छ है त। हजुरहरूलाई चाहिँ थाहा, हजुरहरूलाई सबैलाई थाहा कि कल जित्यो भन्ने सबैलाई थाहा। यो चाहिँ अब भोलि पोस्ट हुन्छ, त्यस कारण चाहिँ हामीलाई थाहा छैन है। ल
ल कान्छा मान्छेहरू, 6 रन चाहिए है 14 बलमा। टार्गेट हाम्रो 156 को। जित कसको? आरसिबीको।
ल फाइनली ग्याङहरू, this is the next day र म अब नेक्स्ट डेमा चाहिँ हजुरहरू मार्फत पनि आइसकेको छु र अब सबै कुरा थाहा पाइसक्नु होला, मैले भन्न परेन कसैलाई पनि केही गरी कसैलाई केही भन्नै परेन, अलवेज विन आरसिबी। अनि होइन के कस्तो अनुभव भइरह आरसिबीले जित्दा?
मलाई एकदम खुसी भइरहेको छ। अब आरसिबीले जितेको छ होइन, म्याच हेरेको छैन, तर तैँले भनेपछि मैले त्यसरी जितेँ।
म्याच हेरौ त, म्याच हेरौ। ए ए ए जाने ए भ्याइँदैन।
म्याच हेर्न भ्याइँदैन हामीले, 1% चाहिँ एक चार्ज गरेर आउँदैन।
ल ठिक, यता हेर न त, चार्ज होइन कि के भन्ने थाहा। अनि अरू कुरा छोडेर त्यही कान्छा मान्छेहरू अब सबै कुरा थाहा पाइसक्नु भयो होला, मैले भन्नु परेन हजुरहरूलाई। आजको मौसम पनि चक्क पारा ढक्क पारा एकदम बवाल नै छ भनौँ। अनि अब भिडियोको इन्ट्रो पनि अब ढिल ढिला, इन्ट्रो भन्नाले पनि नेक्स्ट डे भनेको त अघि नै कति सेकेन्ड भइसक्यो, त्यही पनि नेक्स्ट डे भनेको त नेक्स्ट डेको इन्ट्रो अलि कमै भयो, ढिला भयो, त्यसको लागि माफ चाहन्छु म चाहिँ। म यता आउनु एकचोटि, एउटा कुरा भन्न कि आउनु। अनि ठुलामी हेलो, वा ठुलामी पनि त्यहाँ बस्नु भएको टक्क पारा। आरसिबीले जितेको थाहा पाउनु भयो कि नि? आरसिबीले जितेको हिजो म्याच। मैले जितेको त भने भयो। यस यस ठुला मैले पनि यस भनिसक्नु।
ए भाउजूले पनि हेर्ने ल।
हाम्रो सब हाम्रो बटुवाले त आरसिबीको फ्यान सब, यहाँदेखि तलदेखि माथि, माथिदेखि तल, दायाँदेखि बायाँ, बायाँदेखि त हजुर। मनले घडी हेरिरहनु पालेको, फेरि हाम्रो फेरि पालो जस्तो हुन्छ नि त, पानी लाउनु पर्दा पनि पालो पालो हेर्नुपर्छ। अनि त्यही कारण चाहिँ अब चाहिँ टक्क पारेर हामी क्रिकेट खेल्न पनि जान्छौँ र हजुरहरूलाई न्यू डे के अरे एउटा कुराहरू देखाउन गइरहेका छौँ।
25 सेकेन्ड छ है, रोक्नु ठ्याक्कै सेकेन्ड।
सेकेन्ड सेकेन्डका मतलब पक्रो ए मैले देखाइहालेँ होइन। अँ अँ मन अँ कान्छा कान्छीहरू अँ ए यहाँ हेर न, यहाँ ब्याट यसो मात्रै पहिला यहाँ यसो मात्रै।
हाम्रो भाइलाई पनि किनिदिने भन्नु हामीले कहिले।
ल यो thank you so much हाम्रो पारस दाईलाई पनि एकदम thank you so much भन्न चाहन्छु फर गिफ्टिङ हामीलाई ब्याट दिएकोमा। हाम्रो भविष्यलाई एकदम, भविष्य भन्नाले भविष्य चाहिँ भनौँ एकछिनलाई, भविष्य हेरेकोमा चप्पल नदेखाए। अनि अरू कुरा छोडेर त्यही हो टक्क पारा ब्याट दिएकोमा हाम्रो पारस दाईलाई thank you so much भन्न चाहन्छु। अब हामी कान्छा कान्छाहरू सिधै भोलिको भ्लगमा भेट्नेछौँ। अब चाहिँ हामी कहाँ जाने थाहा, क्रिकेट खेल्न जाने भने त्यस कारण चाहिँ अब क्रिकेट खेल्न गएर यताउति गर्छौँ, मतलब क्रिकेट खेल्छौँ भन्ने कुरा हो। अन्त सिधै यो thank you so much for watching this video. हस् त बाई बाई, हामी फेरि पनि भोलि पनि भेट्नेछौँ यस्तो न्यू इन्ट्रेस्टिङ भ्लगको साथमा। आजका लागि बाई बाई, हस् त आरसिबी जय।